आज फेरि घुम्दै फिर्दै जङ्गलतिर आइयो। यो यहाँको यो पानी स्याउ हुन्छ, पानी स्याउको बोट रे। यस्तो फल्न चाहिँ सुरु गरेको छैन, त्यही भएर यस्तो फोहोरै फोहोर छ। अलिअलि फल सुरु गरेर रहेछ यस्तोमा। पुरा फोहोरै फोहोर छ यो। अब फुल लाग्न थाल्यो भने बल्ल यसको पुरा सरसफाइ गर्छ यहाँको मान्छेहरूले। अब फुल त लाग्न लागिसक्यो रहेछ यो। फुल लाग्न लागिसक्यो रहेछ, यस्तो मजाको फुल। अलिअलि फल्न नि फल्यो रहेछ। के हो प्लास्टिकले बाँधिरहेछ अलिअलि फलेकोमा, तर पुरा फोहोरै फोहोर क्या यस्तो छ यार। कचरै कचरा कचरै कचरा। यो खाने लायकको भइसक्यो रहेछ।
भिडियो गर्दैछ क्या?
साजन भाइ, यो खोला
के हो त यो?
यो पानी स्याउ रे क्या।
पानी स्याउ हो?
हो।
कति रुपियाँमा किने कि फ्रीको भयो?
यो साथीहरूको farm house.
ओ my, खतरा छ त हो।
आमामामामामा।
खाएर हेरौँ क्या एउटा।
एउटा टेस्ट गरिदियो त।
चला।
दामी छ। एउटा म यसलाई ल।
एकदम।
यस्तो यस्तो प्लास्टिकमा यो गाई गोरुले खान्छ भनेर पुरा सेभ गरेर राखिराखेको छ। यो पनि खाने लायकको त भइसकेको रहेछ, तर के गर्नु, फार्मिङ चाहिँ दामी हो, तर यहाँको मान्छेले खै यो फल लाग्दाखेरि मात्रै वास्ता गर्ने के यो रुखको। साजनहरू हिँडिसक्यो यार। पुरानो घर पहिलाचोटि हामीहरू आउँदाखेरि घरमा बङ्गाली बस्थ्यो, छैन अहिले कोही नै।
हाम्रो त पुरै पाकिरहेको हुन्छ केरा भयो। केरा पाकेको केरा।
खै क्यारा, ऊ क्यारा खै ठ्याक्क?
लेखेँ नि त। टपर के अब त्यत्रो झारी रहेछ, बुटसुट लाग्यो भने राम्रो हुन्थ्यो। मलाई त यतातिर जङ्गलमा हिँड्नु पनि डर लाग्छ हौ, लास्टै त्यो हुन्छ साँपहरू।
जब मान्छे बसेन भने त मा पनि पुरा भङ्गारै हो है।
राति राति बँदेल आएर सुत्छ होला।
ऊ कता कराइरहेछ भाले?
झारीमा।
त्यहाँ बसेर हानिदिउँ।
निकै चलाक हुन्छ यो।
यहीँबाट गएर
सानो ढुक्क र
नै कुखुरा।
एउटा माथि बसेको
थाइल्यान्डको माल खान्छु।
बनारसमा पान खान्छु, होइन काठमाडौँ करेला होइन जङ्गली।
लास्ट चिसो हुन्छ हौ।
यो।
धेरै तितो हुन्छ यो करेला।
प्रेसर आएछ भने के गर्नु
हाम्रो त यो त्यो भीम भन्ने छ होइन, त्यो यो तिते करेला कच्चै खान्छ त्यो।
खासै त खानु पऱ्यो नि, म पनि खान्छु।
म त सक्दैन,
काँचै त सकिन्न, अचार बनाएर खानुपर्छ त्यसलाई हल्का
म त काँचै हालिदिन्छु हौ, म खोलेर हुन्छ,
पोलेर।
म त सक्दिनँ, बरु भित्रबाट फालिदिन्छु।
म पनि सक्दैन यार।
म त अहिले बोलाएँ
करेलाको झुस
करेलाको जुस रे।
थाहा छ
तातो माछा बनाएर खाइरहेको हुन्छ।
तर यहाँ त बँदेल छ यार, यहाँ 100% बँदेल छ। यहाँ यता यता यस्तो खोतलिया छ नि,
के गर्नु त, बदल भएन त अब लगाएर त के भेट्न सक्दैन थियो।
बँदेल छ। ऊ त्यहाँ त्यो काली छ के हो? ऊ त्यो कालो, ऊ ऊ
कहाँ? अँ काली नै हो।
कुखुरा होला, खोइ खोइ
ऊ त्यहाँ ऊ
ऊ त्यहाँ के
कुखुरा होला हौ।
ऊ खै बुर्तले मारो त। ऊ ए सिमचल्ला पो रहेछ।
हो? लामखुट्टे छिर्न सकिन्छ कि यता? छिर्न सकिन्छ कि?
उता त मैले यही नानी हेर्छु नि,
खै सक्छौ र साजन भाइ यहाँबाट छिर्न?
भिडियो गर्ने हो।
अँ ऊ
अरे
झन्डै गएन हौ।
बिस्तारै बिस्तारै। लौ साजन भाइ तिमी छिर, त्यसपछि सबको पालो आउँछ छिर्ने।
भाइ जमानामा त्यो अमेरिकाको जेलबाट निस्केको मान्छेहरू यस्तो सानो पाल निस्किहाल्छ नि यत्तिकै पनि हो त। यी
म यतातिर परिसकेँ।
अरे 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 ऊ
ट्रम्पले समाउन नसकेको हो मलाई दाइ त्यो बेलामा।
हो मेरो छिर्ने पालो।
तपाईँले सक्छ कि सक्दैन बरु?
म पनि सकिहाल्छ नि। ल आज भाइहरूसँग रमाइलो भयो यार, जङ्गलतिर आइयो।
Bye bye.
Arah burung cari, burung cari burung.
Hah? Bro.
Ah,
Bye bye.
Pusing-pusing lah. Kelang tutup, pusing-pusing, rumah tutup, bahaya panas.
यो पनि सानोतिनो समुद्र नै हो नि,
ए खतरा समुद्र हो नि। आमा माछाको भिडियो हेर्नु नि त्यहाँ गएर, त्यहाँ ल ऊ त्यहाँ खुट्टा राख्नु तपाईँको, अनि क्यामेरा देखाउनु न, सर्ट भिडियो लिनु न।
माछा नजिकै आउँछ र। हो यो तातोमा कहाँ आउँछ यार माछा?
मुनि क्या बच्चा आउँछ नि त हो, ठुल्ठुलो त कहाँ ल खाऊ भनेर आउँछ, ऊ गइरहेको छ फेरि।
छैन छैन, साँझ कोही दिन मौका मिलाएर आउनुपर्छ,
माछा
भोलि आउनुपर्छ भिडियो बनाउनुलाई।
भोलि उतातिर घुम्न जानु।
अस्ति यो चरा कति मार्यो त साजन भाइ?
चरा मार्दैछु त।
ओहो झऱ्यो के हो? तेलको फल पो झरेछ त साजन।
तपाईँहरूलाई थाहा छ कि थाहा छैन यो बादलको कलरलाई
ल के गरिदिउँ अब, जाऊँ है, गर्मी पनि भयो।
यस्तो चाहिँ
के छ विचार, जाने कि बस्ने हो एकछिन?
खाएर जा।
जाउँ, गर्मीले मर्ने गरी
हामी त आइसक्यो।
म त
हो, हामी पनि पोखरीमा आइपुग्यो। राजा कहाँको दहीको मलाई थाहा छैन त।
हो
पोखरीमा आइसक्यो हुन्छ।
उताबाट खिच्ने हो त है समुद्र, खतरा फोटो आउँछ।
अलि साँझ भोलि छुट्टी छ, भोलि मस्तले गर्नुपर्छ।
तपाईँहरूको त ड्युटी होला नि।
ड्युटी छ रातिदेखि, छुट्टी जस्तै हो।